हजुरलाई चाहिँ यो मुभी चाहिँ कस्तो लाग्यो त?
धेरै राम्रो लाग्यो है, तिम्रो अभिनय यति राम्रो लाग्यो मलाई फिल्ममा। फर्स्ट फिल्म होइन, तर यति राम्रो अभिनय गरेर रहेछौ त तिमी।
हजुर। तपाईँहरूलाई यसमा के राम्रो लाग्यो त?
सबैभन्दा राम्रो चाहिँ यो तिम्रो भूमिका होइन, तिम्रो भूमिका धेरै राम्रो लाग्यो। विजय बरालको त्यत्तिकै राम्रो छ फिल्ममा, प्रकाश सपुतको त्यत्तिकै राम्रो छ अभिनय।
हजुर।
अनि बिहानबाट तिमी यहीँ छौ होइन, के के भनिराख्नु भएको छ?
हजुर। खासै त्यस्तो चाहिँ के भन्नुभएको छैन। त्यही फोटोसोटो खिच्ने त्यस्तै हो।
हो, अझ यो फिल्म खेलिसकेपछि अब तिमीलाई चाहिँ अरू पनि गर्नुपर्छ भन्ने लागेको छ कि छैन?
अरू त गर्न नै पर्छ नि।
गर्नुपर्छ। अनि कस्तो भएको थियो त्यो बागलुङमा होइन यो सुटिङ भएको?
नै रुमझटार।
कहाँ?
रुमझटार।
ए रुम्जाटार। त्यति बेला तिमीलाई कस्तो भएको थियो? यस्तो बङ्गला फिल्म भन्ने लागेको थियो, केही थियो?
नै यसमा हामीले मिस गऱ्यौँ कि त्यो डाइलग, एउटा डाइलग चाहिँ थियो यसमा जस्तो लाग्ने।
हो।
हजुर। हजुरलाई चाहिँ के राम्रो लाग्यो फिल्मको?
मलाई चाहिँ फिल्मको सबभन्दा राम्रो स्टोरी छ।
हजुर।
अनि स्टोरीमा अब तिमीलाई यो फिल्ममा चाहिँ
हजुर।
किर्तिपुरमा गएर तिमीले सिकेको होइन, अनि किर्तिपुरमा सिकिसकेपछि फिल्ममा बाबाको साथीहरूले तिमीलाई प्रस्ताव गर्नुभयो होइन, अनि तिमी फिल्म खेल्यौ।
हजुर। हजुर।
अनि तिमी फिल्म खेलिसकेपछि तिमीले यो उमेरमा जुन भूमिका गरेका छौ नि त्यहाँ, त्यो चाहिँ एकदमै राम्रो छ होइन। यो उमेरको बच्चाले त्यतिसम्मको स्टोरीमा दिने होइन, त्यो अभिनय फिल्ममा एउटा चाहिँ डुबेर अभिनय गर्न सक्ने भने चाहिँ सबैले सक्दैनन्। यो तिम्रो एकदमै राम्रो सम्भावना देखिया छ। अहिले चाहिँ जति इन्डस्ट्रीमा बाल कलाकारहरू जति छन् नि तिनीहरूभन्दा पनि तिमीले चाहिँ राम्रो गरेका छौ होइन। अब तिमी चाहिँ तिम्रो बाबा मम्मीको मात्रै भएनौ, तिमी दाङको समग्र नेपालको भइसक्यौ। आजबाट फिल्म लाग्यो, सबै नेपालभरि तिम्रो फिल्म हेरिराख्नु भएको छ।
हजुर। हजुर।
काठमाडौँतिर पनि मेरो साथीहरूले बिहान कुरा भएको थियो मेरो, ल दाङले चाहिँ राम्रो कलाकार जन्मायो भनेर काठमाडौँका राम्रो राम्रो चलचित्रका विश्लेषकहरूले बिहान मसँग कुरा गर्नुभएको थियो होइन।
हजुर।
अनि दाङको फिल्म हेरिराखेका छौँ, एकदम राम्रो लाग्यो भनेर भन्नुभयो। अझ यो फिल्मको फिल्म लेख्ने मान्छे, त्यसपछि फिल्मको निर्देशन गर्ने मान्छे पनि दाङकै हुनुहुँदो रहेछ होइन।
हजुर।
त्यसकारण यो फिल्म चाहिँ हाम्रो दाङकै आफ्नै फिल्म पनि भयो। अझ तिमीले अभिनय गरेको होइन, एकदमै राम्रो छ। पछि पनि फिल्म खेल्नुपर्छ है, एउटा मात्रै फिल्म खेलेर हुँदैन।
हस्।
यो पनि फिल्म भयो, त्यसपछि अरू केही अफरहरू आयो भनेपछि पनि फिल्म खेल्ने, अनि फिल्म सँगसँगै पढाइलाई पनि फेरि अगाडि बढाउनुपर्छ है।
हस्। हस्।
फिल्ममा जसरी तिमी पढेर डक्टर बनेको छौ नि, पछि फेरि रियल लाइफमा पनि डक्टर पनि बन्ने, अभिनय पनि गर्ने।
हजुर।
हस्,
हस्। तपाईँलाई चाहिँ यो फिल्मको सबैभन्दा राम्रो चाहिँ के लाग्यो त?
तिम्रो अभिनय राम्रो छ, अरू अरू कलाकारहरूको अभिनय राम्रो छ होइन, अनि स्टोरी राम्रो छ, गानाको पार्ट पनि राम्रो छ,
यसको स्टोरी चाहिँ कस्तो छ त?
स्टोरी एकदम बेस्ट छ बाबु, बेस्ट छ। विशेष गरी कलाकारले जुन एउटा फिल्ममा डुबेर सबै कलाकारले देखाउनु भएको छ, सबै दर्शक इमोसनल भएर हेर्नु भएको छ। बेला बेला सबै दर्शकका आँखा रसाइ पनि राखेका छन्। एउटा चाहिँ रुमाल पनि चाहिन्छ दर्शकहरूलाई फिल्म हेर्दाखेरि। म आफै पनि एकदमै भावुक भएँ। मैले त यो फिल्म हेर्दै गर्दाखेरि तिम्रो अभिनय देखेर अनि फिल्ममा तिम्रो जुन बाबाको क्यारेक्टर छ विजय बरालजीको, उहाँको अभिनय देखेर, अनि त्यसपछि प्रकाश सपुतको अभिनय देखेर, त्यो बुबा छोराको जुन अभिनय छ नि त्यो देखेर मैले त मेरै आफ्नै बाबालाई पनि फिल्म हेराउने इच्छा गरेको छु लगभग वर्षौँपछि। सायद उहाँले अब हलको थिएटरमा आएर धेरै वर्षसम्म फिल्म हेर्नु भएको छैन। अब म जन्मिसकेपछि सायद मलाई चाहिँ थाहा छैन, बुझ्यौ।
हजुर।
अब मैले चाहिँ यहाँ ल्याएर एकचोटि देखाउँ देखाउँ जस्तो चाहिँ मलाई एकदम फिल भइसक्यो है।
हस्।
अब किन त्यस्तो भयो भने तिमीले जुन छोराको तर्फबाट फिल्म खेलेका छौ नि, छोराको भूमिका निर्वाह गरेका छौ, पछि चाहिँ त्यो फिल्ममा डक्टर बन्नुको लागि तिमीले गरेको सङ्घर्ष, अनि पछि तिम्रो चाहिँ ठुलो क्यारेक्टर भएर जब प्रकाश सपुतजी फिल्ममा उहाँको प्रवेश हुन्छ, उहाँले देखाएको त्यो चाहिँ क्यारेक्टर होइन, ती सबै कुराले चाहिँ एकदमै मन छुवाछ।
हजुर। हजुर। हजुर।
अहिले म तिमीसँग कुरा गरिराखेको छु फिल्म हेरेर आएर होइन, तिमीसँग चाहिँ म मौखिक हिसाबले कुरा गरिराखेको छु, तर मेरो दिमागमा, मस्तिष्कमा, मेरो मानसपटलमा त्यही भित्र पर्दाका क्यारेक्टरहरू तिम्रो प्रकाश सपुतको अनि विजय बरालजीको, मुकुन्द भूषालजीको त्यो क्यारेक्टरहरू एकदम घुमिराखेको छ क्या अहिले पनि होइन।
हजुर। हजुर। तपाईँलाई सबैभन्दा मन परेको क्यारेक्टर चाहिँ त्यहाँ कसको छ त?
तिम्रो आफ्नै क्यारेक्टर राम्रो, एकदम बेस्ट तिमीले भूमिका खेलेका छौ। प्रकाश सपुतजीले एकदम राम्रो गर्नुभएको छ, विजय बरालजीले, मुकुन्द भूषालजीले गर्नुभएको छ।
तपाईँलाई चाहिँ सबैभन्दा बेस्ट चाहिँ को चाहिँ लाग्यो?
बेस्ट त अब तिम्रै लाग्यो नि, बाल कलाकारले होइन, यति सानो उमेरमा जति तिमीले मेहनत गरेका छौ, जति राम्रो काम गरेका छौ होइन। अब अरू त ठुलो कलाकारहरू हुनुहुन्छ, उहाँहरूको उमेर भइसकेको छ, उहाँहरूको एउटा लेभल भइसकेको छ, उहाँहरू विभिन्न सिनेमा पनि गरिसक्नु भएको छ, उहाँहरूले त्यति गर्ने त ठिक छ, तर तिम्रो त फर्स्ट सिनेमा हो होइन।
हजुर। हजुर। हजुर।
अब पहिलो सिनेमा गरेको व्यक्ति यति सानो मान्छेले त्यति राम्रो क्यारेक्टर गरेको त अरूसँग तुलनै हुँदैन नि। तिम्रो सबैभन्दा बेस्ट छ, किप it up है, गो अहेड।
हस्। हस्।
र अर्को कुरा चाहिँ पढाइलाई पनि फोकस्ड गर्नुपर्छ। फेरि फिल्म फिल्म भनेर लाग्ने, त्यसपछि फिल्मतिर मात्रै बढेपछि यता फेरि डक्टर बन्न सकिन्न। फिल्ममा जुन डक्टर बनेको छ केटो, यतातिर पनि त्यही डक्टरकै भूमिका तरिकाले पढ्ने अनि फिल्मतिर पनि टाइम दिने।
हजुर।
तिमीलाई चाहिँ तिमी फिल्म खेल्यौ होइन, तिमीलाई कतिको गाह्रो भयो?
हजुर।
मैले सुनेको थिएँ बाबासँग गफ गर्दाखेरि तिमीलाई चाहिँ बेला बेला एक दुईपटक बिरामी पनि भयो अरे तिमी, शरीरमा एलर्जीहरू आयो अरे होइन, अनि त्यो बिरामी हुँदाखेरि पनि औषधि खाएर पनि सुटिङ गऱ्यौ अरे।
हजुर।
त्यो सिनेमाको कहाँनिरको सुट गर्दाखेरि तिमी बिरामी भएको थियौ भन त?
बिरामी भएको चाहिँ बिर्सेँ, तर एलर्जी भएको चाहिँ त्यो कोट छोड्ने बेला।
के गर्दाखेरि?
कोट छोड्ने बेला।
कोट चढ्दाखेरि तिमी बिरामी थियौ?
हजुर।
ए, अनि कतिको गाह्रो हुँदो रहेछ त फिल्म खेल्ने?
फिल्म चाहिँ हुँदो रहेछ लास्टै गाह्रो।
राष्ट्रै गाह्रो हुँदो रहेछ। तिमीलाई म एउटा क्वेसन सोध्छु है त, तिमीले त्यहाँ फिल्म खेल्दाखेरि जति दुःख गर्यौ नि होइन, गाह्रो भयो, बाबा मम्मीलाई छाड्न पर्यो, त्यति टाढा गएर बस्नु पर्यो, ओखलढुङ्गा होइन, ओखलढुङ्गा गएर बस्नु पर्यो, बाबा मम्मीलाई छाड्नु पर्यो 35-40 दिनसम्म।
हस्। हजुर।
तिनी सबै जति दुःख थिए, आज तिमीले बिहानै आएर फर्स्ट सो हेरेको छौ आफू खेलेको फिल्म होइन, त्यो खेल्दाखेरि ती दुःखहरू बिर्से कि तिनी दुःखहरू सम्झ्या छौ कि कस्तो के फिल भयो आज फिल्म हेर्दाखेरि?
हजुर।
आफूले आफैलाई त्यहाँ देख्दाखेरि कस्तो हुँदो रहेछ?
मलाई त्यो टेलरमा चाहिँ आफ्नो भोइस सुन्दाखेरि नै आफैलाई रिस उठ्थ्यो, तर यसमा चाहिँ के भयो राम्रो लागिरहेछ।
तिमी यो फिल्म हेर्दाखेरि तिमी रोयौ कि नै त?
नै।
रोएनौ?
नै।
आफूले आफू खेल्दाखेरि उता चाहिँ फिल्म खेल्यौ, यता आएर हेऱ्यौ, सबै दर्शकहरू रोइरहेका छन्, तिमीले बा भनेर उता प्रश्न गर्दाखेरि यतातिर सबै दर्शकको मनमा चाहिँ ऊ भइराखेको छ होइन, इमोसनल भइराख्नु भएको छ सबै दर्शकहरू।
हजुर।
अनि सबै दर्शकहरूलाई अहिले तिमीले सोधिराखेका छौ क्वेसन एन्सर, सबैले राम्रो भनिदिनु भएको छ, कस्तो लागिराखेको छ त?
त्यहाँ दर्शकहरूको माया र सपोर्टले चाहिँ यो फिल्म चला जस्तो छ।
चल्ला जस्तो छ।
हजुर।
अनि तिमीले यहाँसम्म अब यो एउटा फिल्म खेल्यौ नि, स्पेसली कसलाई thank you भन्न चाहन्छौ?
हजुर।
कसले गर्दा तिमी फिल्म खेल्न पायौ, के के भयो?
अफर चाहिँ त्यही कम्पनीबाट नै आएको, तर बाबाले भन्न चाहन्छु किनकि बाबाले एक्सेप्ट गरिदिन्छु।
तिम्रो बाबा पनि ग्रेट हुनुहुन्छ होइन, ल thank you बाबा भन, अनि त्यसपछि छुट्यौँ है।
हजुर। हस्। मैले तपाईँको पत्रकारिता लिँदा लिँदा तपाईँले उल्टै मेरो लिनुभयो।
ओके, तिमीलाई मैले सानोमा फेरि चक्लेटहरू पनि खुवाएको छु नि, थाहा छ कि छैन?
पहिलाको त बिर्सिसकेँ, अस्ति के के भएको थियो भन्ने त बिर्सिहाल्छु।
हो, ओके, ल राम्रोसँग काम गर्दै जाने, यस्तै यस्तै काम गर्ने है, ठुलो मान्छे हुने, पढाइलाई पनि अगाडि बढाउने, फिल्म पनि खेल्ने।
हस्। हस्।
ओके, ल thank you.
हस्।